नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ॐ यस्मिन् विन्यस्य भारं विजयिनि जगतां जङ्गमस्थावराणां लक्ष्मीनारायणाख्यं मिथुनमनुभवत्यत्तुदारान् विहारान्। आरोग्यं भूतिमायो कृतमिह बहुना यद्यदास्था पदं वा तत्तत् सद्य समस्तं दिशतु स पुरुषो दिव्यहेत्यक्षवर्ती। सुदर्शन हेतिराज परब्रह्मणे नमः। नवग्रह देवताभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2077 साल असोज महिना 15 गते बिहिबार, तदनुसार अक्टोबर 1 तारिक सन् 2020, नेपाल सम्बत 1140 अनलाथ सूर्य दक्षिणायन शरद ऋतु प्रमादी नाम संवत्सर अधिक आश्विन शुक्ल पक्षको आज पूर्णिमा तिथि। पूर्णिमा तिथि राति 1:27 सम्म रहनेछ। त्यसपछि प्रतिपदा तिथि लाग्नेछ। उत्तरा भाद्रपदा नक्षत्र दिनभर रहनेछ। वृद्धि योग, भद्राकरण, आनन्दादि योगमा आज छत्र योग परेको छ। सूर्योदय बिहान 5:57 भयो भने सूर्यास्त साँझ 5:48 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मीन राशि हुनेछ। आज चन्द्रमाको वास उत्तर दिशामा चन्द्रमाको स्वरूप रहेको छ। आज पहेँलो। आज यात्राको सिलसिला हो भने आज यात्राको लागि विशेष गरेर उत्तर दिशालाई उत्तम मानिएको छ र पश्चिम दिशा पनि यात्रा गर्न सकिने दिन रहेको छ। आज पूर्णिमा व्रतको दिन रहन गएको छ। अहिले यो मलमासको विशेष महत्व रहन गएको छ। मलमासमा विष्णु भगवान पुरुषोत्तम नारायणको पूजा आराधनाको विशेष महत्व रहेको छ। त्यस्तै यो महिनामा पनि कुनै पनि शुभ कार्यहरू, महत्वपूर्ण कामहरू नगर्नुहोला, तर सामान्य कामहरू गर्दै आएका कामहरूमा कुनै आपत्ति छैन, तर कार्यहरू गर्दै रहनुहोस्। आजको लागि कुनै सामान्य काम गर्ने सोचमा हुनुहुन्छ भने आजको लागि दही खाएर काम गर्नु उचित, राम्रो फल प्राप्ति हुन्छ। आज तुला र कुम्भ राशिको लागि भने आज घातबार हो। सवारी साधन यात्राको लागि, किनमेलको लागि त्यति राम्रो दिन मानिँदैन। आज शुभ समय बिहानको समय रहेको छ। बिहान 6 बजेबाट 7 बजेसम्मको समय उत्तम समय हो। अशुभ समय आज दिउँसो रहन गएको छ। दिउँसो 1:30 बजेबाट 3 बजेसम्म राहुकाल अशुभ समय रहनेछ। आज कपाल काट्नुभयो भने 10 महिना आयु बढ्दछ। तर महिलाको हकमा भने आज कपाल नुहाउन नहुने, कपाल नुहाउनको लागि निषेध गरिएको छ। विशेष गरेर ननुहाउनु होला, अशुभ मानिन्छ। नयाँ कपडा लगाउनु भयो भने ज्ञान प्राप्ति हुन्छ। शरीरमा तेल भने आज नलगाउनुहोस्, तेल लगाउनु अशुभ मानिन्छ आजको लागि। र आज भगवानलाई नैवेद्यको रूपमा बतासा अर्थात् चिनीबाट निर्मित भएका मिश्रीबाट बनेका चिजहरू पञ्चमेवा अर्पण गर्नु अति उत्तम मानिन्छ आजको लागि। र त्यस्तै यो मलमास भएको हुनाले सम्भव भए मालपुवा पनि अति राम्रो फल प्राप्ति हुन्छ। मालपुवा यो पुरुषोत्तम महिनामा भगवानको निमित्त अर्पण गर्नाले भगवानको तृप्ति प्राप्ति हुने। मालपुवा चढाउँदा तुलसी पत्र राखेर चढाउनुहोला। भगवानलाई नैवेद्य अर्पण गर्दा तुलसी पत्र राख्न नभुल्नुहोस्। र त्यस्तै आजको लागि भने नयाँ काम गर्दा पहेँलो वस्त्र धारण गरेर कार्य गर्नुहोस्। आज बारको स्वरूप रहेको छ पहेँलो र चन्द्रमा पनि पहेँलो। आजको दिन धनुर्योगमा मिने सुपीते च लक्ष्मी। आज काम गर्नुभयो भने पहेँला चन्द्रमा अति नै उत्तम, लक्ष्मीको वास हुने दिन आज रहेको छ। यो महिनामा विशेष गरेर कोही बालबालिकाको अन्नप्राशन गराउनु छ भने गर्न सकिन्छ। मलमासमा अन्नप्राशन रोकिँदैन। 21 र 29 गतेलाई साइत जुरेको छ बालबालिकालाई अन्नप्राशन गराउन। तर यो महिना मिथुन राशि, तुला राशि र कुम्भ राशिले भने कुनै पनि काम, नयाँ काम, महत्त्वपूर्ण कार्यहरू नगर्नुहोला। तपाईको लागि यो महिना अशुभ महिना मानिएको छ। यो महिनाका देवता पद्मनाभ हुनुहुन्छ भने देवीको नाम हो ईशा देवीको यो महिना रहन गएको छ। प्रत्येक महिनामा देवता हुन्छन्, बारका देवता हुन्छन्, तिथिका देवता हुन्छन्। आजका तिथिका देवता रहेका छन् चन्द्रमा। आजको दिन चन्द्रमाको दिन हो। तिथिका देवता चन्द्रमा हुन् र बारका देवता बृहस्पति भगवान विष्णु र बृहस्पति देवता हुन् आजका बारका देवता। प्रस्तुत छ मेष आदि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन तपाईको लागि भने हल्का कार्यक्षेत्रमा केही अप्ठ्यारो हुन सक्छ। अचानक कसै कसैलाई स्वास्थ्यमा केही समस्या आउन सक्छ, ध्यान दिनुहोला। आम्दानी राम्रै भए पनि खर्चिलो दिन। सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। आज कुनै पनि काममा हेलचेक्राइ नगर्नुहोस्। आजको दिन अलिकति पनि हेलचेक्राइ भयो भने धेरै ठुलो नोक्सानी हुन सक्ने दिन हुनाले सतर्क भएर कर्म गर्नु, ध्यान दिनु। आजको दिनलाई राम्रो बनाउनुको निमित्त भने ओम ब्रीम बृहस्पतये नमः मन्त्र स्मरण गर्नुहोस्। तपाईको लागि शुभ रङ पहेँलो, शुभ देवता भगवान विष्णु। वृष राशि। समय आजको दिन तपाईको लागि भने दिव्य ग्रहहरू चलेका छन्। महत्वपूर्ण व्यक्तिसँग तपाईको सम्पर्क बढ्ला। भाग्यले साथ दिने। व्यावसायिक जीवनमा आज राम्रो तरक्की होला। आजको दिन आटे ताकेका काम पूरा हुने मंगलमय शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँलाई हल्का पहेँलो, शुभ देवता भगवान नारायण। मिथुन राशि। समय तपाईको लागि पनि महत्वपूर्ण दिन हो। आज दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। मनमा राम्रा राम्रा भावनाहरू जागृत हुनेछन् र आज प्रतिष्ठा पदोन्नतिको सम्भावना बढेको दिन छ भने आज तपाईको सबैतिरबाट राम्रै राम्रो अवसरले साथ दिने दिन हो। शुभ रङ यहाँको आज प्याजी, शुभ देवता भगवान वामन। कर्कट राशि। समय आजको दिन तपाईको लागि मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेका छन्। मनमा अलिकति कतिखेर कतिखेर कुकर्मतिर मन जाला। मनमा तर्क वितर्कहरू धेरै उब्जेलान्, तर मनलाई आज संयमित बनाएर काम गर्नुहोस्। कार्यमा पनि ध्यान दिएर काम गर्नुभयो भने तपाईको दिन आज फलीभूत हुने, सफल हुने देखिएको छ। आजको दिनलाई तपाईकै मेहनतमा भर पर्नेछ सफलतालाई। ध्यान दिएर काम गर्नुभयो भने तपाईको दिन पनि यस्तो हुनेछ। शुभ रङ रातो, शुभ देवता भगवान श्रीधर। सिंह राशि। समय आजको दिन तपाईको लागि भने कार्यक्षेत्रमा अलिकति अप्ठ्यारो अप्ठ्यारो हुन सक्छ। शरीरमा आलस्यताले थकानको अनुभव होला भने यस्तो त्यति राम्रो छैन। ध्यान दिएर काम गर्नुहोस्। ग्रह गोचर प्रतिकूल छन्, जस कारणले खानपानमा, लेनदेनमा, यात्रामा वाद विवादबाट टाढै रहनुहोस्। आजको दिन सबैसँग पारदर्शी रूपमा अगाडि बढ्नु यहाँलाई उचित हुनेछ। शुभ रङ आज यहाँलाई रहेको छ खैरो, शुभ देवता भगवान विष्णु। कन्या राशि। समय आजको दिन तपाईको लागि भने राम्रो दिन हो। आज तपाईको भित्र लुकेको प्रतिभा प्रस्फुटित होला। मनमा राम्रा राम्रा भावनाहरू जागृत होलान्। पारिवारिक जीवन पनि खुसियाली पूर्ण रहला। आज सबैतिरबाट राम्रै राम्रा अवसरले तपाईलाई पछ्याउने र तपाईको दिन सफल रहनेछ। शुभ रङ यहाँको आज पहेँलो, शुभ देवता भगवान त्रिविक्रम। तुला राशि। समय तपाईको पनि अनुकूल दिन हो। तपाईलाई आज तपाईले सोचेका कामहरू पूरा होलान्। ठूला बडाको आशीर्वाद प्राप्त होला। घरमा केही राम्रा कार्य गर्ने अवसर जुटिरहेको छ। मंगलमय शुभ दिन आज यहाँको रहने ग्रह स्थिति देखिएको छ। शुभ रङ आज यहाँको रहेको छ हल्का क्रिम रङ, शुभ देवता भगवान श्रीराम। वृश्चिक राशि। समय आजको दिन तपाईको लागि भने कार्यक्षेत्रमा राम्रै छ, तर मेहनत परिश्रमको खाँचो तपाईलाई देखिएको छ। हुन सक्छ कुनै कुनै काममा केही अलिकति बाधा अड्चन र कडा मेहनत चाहिँ गर्नु पर्ला, तर सफल तपाई हुनुहुनेछ। तपाईको मेहनतको र तपाईको कदरको आज सम्मान हुनेछ, तर आलस्यता हेलचेक्राइ भयो भने आजको दिन भन्न सकिन्न। ग्रहहरू मध्यम छन्, मेहनत परिश्रममा भर पर्नुहोस्, सफलता पूर्ण मिल्नेछ। शुभ रङ यहाँको रातो, शुभ देवता भगवान श्रीकृष्ण। धनु राशि। समय तपाईको लागि आजको दिन साढे साती शनि ग्रह छ, ख्याल गर्नुहोला। मनमा विरक्तिका भावहरू उब्जिएर आउलान्। आज भने यस्तो त्यति दिन देखिन्न। संयमित भएर कर्म गर्नुहोला। आजको दिन मनमा वैराग्यको भावना उब्जिन सक्छ। कसै कसैले तपाईलाई धोका पनि दिने बेर लाग्दैन। काममा ढिला सुस्ती होला। कसै कसैलाई स्वास्थ्यले साथ नदेला। विभिन्न रूपमा कतै न कतै केही बिझाउन सक्ने हुनाले हरेक कार्यमा सतर्कता अपनाउनुहोला। संयमित भएर गरेका कर्महरू शुभ हुनेछन्। शुभ रङ पहेँलो, शुभ देवता भगवान नारायण। मकर राशि। समय आजको दिन तपाईको लागि भने राम्रो दिन हो। तपाईले सोचे आँटेका काम पूरा हुँदै जानेछ। आत्मविश्वास पनि बढेर आउला। आज ग्रह गोचर राम्रा छन्। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भाग्योदय पूर्ण दिन यहाँको रहेको हुनाले चौतर्फी उन्नति, प्रगति, सफलतामूलक शुभ दिन यहाँको रहने ग्रह गोचरले देखाएको छ। शुभ रङ आज यहाँको रहेको छ प्याजी, शुभ देवता भगवान श्रीकृष्ण। कुम्भ राशि। आज दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। शरीरमा फुर्ती जागेर आउला। गर्दै आएका काम पनि राम्रो हुनेछ। समाजमा तपाईको प्रतिष्ठा र पदोन्नतिको योग बनिरहेको छ। गर्दै आएको काम पनि प्रतिफल तपाईको राम्रो आउनेछ। शुभ रङ आज यहाँको रहेको छ खैरो, शुभ देवता भगवान शिवजी। मीन राशि। समय आजको दिन तपाईको लागि भने यथेष्ट लाभ प्राप्त हुनेछ, तर तपाईको परिश्रमको उचित कदर हुने, सफलता मिल्ने देखिन्छ। र आजको दिन अलिकति कार्यमा केही अप्ठ्यारो त पर्न सक्छ, तर तपाईको मेहनतले भने तपाईले आज सफलता हात पार्न सक्नुहुनेछ। आज हरेक काममा फुर्तिलो हुनुहोस्, चंगा हुनुहोस्, उत्साहित हुनुहोस् र मेहनत गर्नुहोस्, तपाईलाई पूर्ण सफलता मिल्नेछ। शुभ रङ पहेँलो, शुभ देवता भगवान श्रीराम। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँहरू सबैको मंगलमय होस् भन्दै आजको विशेषमा यहाँहरूलाई म जोड्दैछु। तपाईको घरमा कसरी लक्ष्मीको वास हुने, कसरी सह हुने, यसबारेमा यहाँलाई जानकारी गराउनेछु। एक नम्बरमा यहाँहरूले घरमा सुख शान्ति प्राप्ति गर्नु छ भने नारीलाई सम्मान गर्ने गर्नुहोस्। घरमा नारीको सम्मान भयो भने त्यो घरमा लक्ष्मीको वास हुन्छ। घरको मुख्य व्यक्तिले दुई नम्बरमा घरको मुख्य व्यक्तिले रातिमा भात, सातु, दही, दूध, मुला सेवन नगर्ने। सम्झिनुस्, के नखाने मुख्य व्यक्तिले? भात, सातु, दही, दूध, मुला सेवन रात्रिमा नगर्ने भनिएको छ मुख्य व्यक्तिले। र त्यस्तै अर्को लक्ष्मीको वासको लागि 3 नम्बरमा नवरात्रमा प्रतिदिन श्री सूक्त पाठ गर्ने। नवरात्र भनेको अब नवदुर्गा प्रारम्भ हुन्छ, त्यसमा 9 दिनसम्म श्री सूक्त पाठ गर्ने हो भने घरमा सदैव लक्ष्मीको वास हुन्छ। 4 नम्बरमा 6-6 महिनामा आफ्ना माता पितालाई सदैव सम्मान गर्ने, केही न केही उपहारहरू दिने र प्रसन्न बनाइराख्ने। माता पिताको हृदयदेखि आशीर्वाद तपाईलाई बर्सियो भने घरमा सदैव लक्ष्मीको कृपा बर्सिन्छ। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँहरू सबैको मंगलमय होस्। यहाँहरूले मसँग प्रत्यक्ष सम्पर्क गर्नु छ भने मलाई फोन गरेर समय लिएर आउन सक्नुहुनेछ, अथवा टाढा हुनुहुन्छ भने घरमा बसी बसी मसँग अनलाइनबाट पनि सेवा प्राप्त गर्न सक्नुहुनेछ। हवस् त यहाँहरू सुरक्षित रहनुहोला भन्दै परमात्माको दिव्य वन्दना गर्दै म बिदा हुन्छु। यहाँको दिन शुभ होस्। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो।